बाटो तय गर्ने क्रममा हामीलाई बाटो देखाउनु पर्ने बेलामा र हामीले आफ्नो गन्तव्य तय गर्ने यो ऐन मौकामा यहाँहरूले हामीलाई आफ्नो अमूल्य समय दिनुभएको छ। कुनै राजनैतिक आग्रह र पूर्वाग्रह नराखिकन हामी परिपक्व हुने बाटोमा अगाडि बढेका छौँ।
नमस्कार, अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनसँगै यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। तपाई अखबार दैनिक युट्युब च्यानल हेर्दै हुनुहुन्छ। यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। तपाईलाई हाम्रो सामग्री कस्तो लागिरहेको छ सल्लाह सुझाव र प्रतिक्रिया अवश्य दिनुहोला। हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि उल्लेख गरिदिनुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनुहोला र रेगुलर रूपमा हामीलाई हेर्दै आउनु भएको छ भने रेगुलर भनेर कमेन्ट गरिदिनुहोला। हाम्रो यो सामग्री मन परेमा विभिन्न माध्यमबाट आफन्तजन इष्टमित्रमा अवश्य सेयर गरिदिनुहोला र अन्त्यमा हाम्रो यो मेहनतका लागि लाइक बटनमा थिच्दिनुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। कैलालीमा प्रधानमन्त्री प्रचण्डलाई कालो झण्डा, अध्यक्ष तिमिल्सिनाले स्थगित गरे राष्ट्रिय सभाको बैठक। विभेद विरुद्ध सती साल झैं उभिन्छौँ सभापति लामिछानेको तर्क। सामाजिक सञ्जालबाट हुने गलत सूचना प्रवाहले लोकतन्त्रको स्वास्थ्यकर अभ्यासमा आघात पुर्याएको छ मन्त्री खड्का। कोशीका विषयमा छलफल गर्न देउवाले बोलाए उपसभापति र महामन्त्रीलाई बैठकमा। कोशीमा मुख्यमन्त्रीले विश्वासको मत लिन बुधबार बोलाइयो प्रदेश सभा। विराटनगरमा युवतीमाथि सामूहिक बलात्कार, 3 जना पक्राउ। विश्वव्यापी भोकमरी सूचाङ्कमा नेपालको अवस्था 11 स्थानले सुधार। गाजामा केही घण्टाको युद्ध विराम हुने। 23.16 अङ्कले घट्यो नेप्से, 211 कम्पनीको सेयर मूल्यमा गिरावट। नेपाल विद्युत प्राधिकरणले यस वर्ष पनि AA+ credit पायो, चाँडै सेयर जारी गर्ने। विपिनको खोजीका लागि हमाससँग सम्बन्ध भएका मुलुकसँग सरकार छलफलमा छ परराष्ट्र मन्त्री साउदको भनाई। पठाओ र इनड्राइभर अफलाइनमा चलाउने 83 जना पक्राउ। जनतालाई साझेदारी बनाउँदै देशकै ठूलो जगदम्बा स्टिल। समृद्धि र सुशासनका लागि आन्तरिक सुरक्षा व्यवस्था सुदृढ हुनुपर्छ गृहमन्त्री श्रेष्ठको भनाई। सुदूरपश्चिमका पहाडी जिल्लामा असिना पानी बाली नानीमा क्षति। काठमाडौँ दिल्लीको भन्दा काठमाडौँ धनगढीको हवाई भाडा महँगो। काठमाडौँ उपत्यकाबाट 3 दिनमा 1,50,000 यात्रु बाहिरिए। मनसुन बाहिरिएसँगै नेपालमा पश्चिमी वायुको प्रभाव, आज र भोलि वर्षाको सम्भावना। र त्रिदेशीय T20 श्रृङ्खलाका लागि नेपाली टोलीको घोषणा, ललित टिममा फर्किए। अब समाचार विस्तारमा। कैलालीमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई क्रान्तिकारी कम्युनिस्ट पार्टी कैलालीले कालो झण्डा देखाएको छ। लम्कीचुहा नगरपालिकाको भवन शिलान्यास गरेर धनगढी फर्कने क्रममा मुसुरियामा पार्टीले कालो झण्डा देखाएको हो। व्याख्यात्मक टिप्पणीको नाममा राष्ट्रघाती सम्झौता एमसीसी सम्झौता पास गरेको भन्दै प्रचण्डलाई कालो झण्डा देखाएको पार्टीले जनाएको छ। सँगै प्रधानमन्त्री प्रचण्डले धनगढीमा भएको समाजवादी मोर्चाको भेलालाई सम्बोधन गरेका छन्। राष्ट्रिय सभाको बैठक स्थगित भएको छ। संघीय सांसद सचिवालयका महासचिव डाक्टर भरतराज गौतमले सूचना निकालेर राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले असोज 30 गते दिउँसो 1 बजे बस्ने तय भएको भन्दै बैठक स्थगित गरेको जानकारी दिएका हुन्। सूचना अनुसार अर्को बैठक अध्यक्ष तिमिल्सिनाले तोकेको मितिमा बस्नेछ। सम्मानीय अध्यक्षज्यूको अर्को सूचनाद्वारा तोकिएको मिति र समयमा बस्ने गरी स्थगित गर्नुभएको व्यवहार माननीय सदस्यहरूको जानकारीका लागि यो सूचना प्रकाशन गरिएको छ। महासचिव गौतमले निकालेको सूचनामा उल्लेख छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो पार्टी विभेद विरुद्ध सती साल झैं उभिने बताएका छन्। सोमबार राष्ट्रिय स्वतन्त्र पार्टीको नीति मन्थन उद्घाटनमा उनले विभेदलाई अङ्गीकार गरेर अगाडि बढेको समाजमा मान्छेलाई बस्न लायक नहुने चर्चा गर्दै भविष्यको पुस्ताका लागि विभेद रहित समाजको पैरवी गर्न राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिबद्ध भएर अगाडि बढ्ने बताएका छन्। विभेदलाई अङ्गीकार गरेर अगाडि बढेको समाज मान्छे बस्ने समाज नभएको उल्लेख गर्दै उनले थपे, आज कतिपय विकसित देशहरू राम्रो र आउँदै गरेको पुस्ताको सपनाको देश बनेका छन् नि। ती देशहरूमा यदि विभेदको एक थोपा पनि चुहाइदिने हो भने ती ठाउँहरूमा बस्न लायक ठाउँ हुने छैनन्। त्यसकारण भेदभावका विरुद्धमा हामी सती साल झैं खडा भएको प्रतिबद्धता व्यक्त गर्छु। उनले समाजवादी विभेदमा राखेर विकास सम्भव नहुने भन्दै आफ्नो पार्टी विभेदका विरुद्ध निर्मम भएर लाग्ने बताएका छन्। समाजवादी विभेदमा राखिरहेका विकास वा समृद्धिको परिकल्पना गर्नु भनेको त्यो दिवा सपना हो। त्यसकारण हामी यसमा निर्मम छौँ र विभेद रहित समाजको पैरवी गर्नका लागि कटिबद्ध र प्रतिबद्ध छौँ, लामिछानेले भने। उनले राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो नीति निर्माणका लागि आम जनतामा पुगेर आम नागरिकको विचार प्रशस्तै सुनेको तथा त्यहाँबाट प्राप्त सुझावका आधारमा नीति मन्थनमा समावेश गरेको धारणा राखेका छन्।
उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले सामाजिक सञ्जालबाट हुने गलत तथा भ्रमपूर्ण सूचना प्रवाहले लोकतन्त्रको स्वस्थकर अभ्यासमा आघात पुर्याएको बताएका छन्। सोमबार काठमाडौँमा आयोजित नेपालमा इन्टरनेटमा मिथ्या सूचना, लोकतन्त्र र प्रेस स्वतन्त्रतामा चुनौती विषयक अन्तर्क्रियालाई सम्बोधन गर्दै उनले सामाजिक सञ्जालबाट हुने गलत र भ्रमपूर्ण सूचना प्रवाहले लोकतन्त्रको स्वस्थकर अभ्यासमा आघात पुर्याउनका साथै लोकतन्त्रको प्राण समेत मानिने प्रेस जगतलाई समेत प्रत्यक्ष असर पारेको बताएका हुन्। उनले भने, सामाजिक सञ्जालबाट हुने गलत भ्रमपूर्ण सूचना प्रवाह र घृणात्मक संवाद लोकतन्त्रको स्वास्थ्यकर अभ्यासले आघात पुर्याउने गरेको सबैले अनुभव गरेको साझा सत्य हो। यस किसिमको सूचना र संवादको लोकतन्त्रको प्राण समेत मानिने प्रेस जगतलाई समेत प्रत्यक्ष असर पारेको हुन्छ, त्यसतर्फ सजग हुनुपर्छ। उप प्रधानमन्त्री खड्काले देशमा सूचना प्रविधिको तीव्र विकासले अवसरसँगै चुनौती पनि सिर्जना गरेको बताएका छन्। देशमा सूचना प्रविधिको तीव्र विकासले अवसरसँगै चुनौती सिर्जना गरेको भन्दै राष्ट्रिय सुरक्षाको हिसाबले सो चुनौतीलाई नजरअन्दाज गर्न नमिल्ने उनको भनाइ छ। हाम्रो देशमा सूचना प्रविधिको तीव्र विकासले एकातिर विभिन्न क्षेत्रमा विभिन्न असरहरूको सिर्जना गरेको छ भने अर्कातिर केही चुनौती पनि सिर्जना गरेका छन्। राष्ट्रिय सुरक्षाको हिसाबले दृष्टिगत समेत यसलाई नजरअन्दाज गर्न मिल्दैन, उनले भने। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कोशीका विषयमा छलफल गर्न उपसभापति र महामन्त्रीलाई बोलाएका छन्। 4 बजे धुम्बाराही निवासमा देउवाले बैठक राखेका हुन्। सत्ता गठबन्धनले कोशीको मुख्यमन्त्री माओवादीलाई छुट्याउने निर्णय गरेपछि नेता डाक्टर शेखर कोइरालाका पक्षले कोशीमा विद्रोह गरेको थियो। कोइराला निकट केदार कार्कीले एमालेको सहयोगमा मुख्यमन्त्री बनेका छन्। कांग्रेसका 8 जनाले विद्रोह गरी केन्द्रीय गठबन्धन विरुद्ध उत्रिएका थिए। नेता कोइरालाले पार्टीका पदाधिकारी माओवादीलाई मुख्यमन्त्री सुम्पिन तयार भएको भन्दै विरोध जनाउँदै आएका छन्। कार्की मुख्यमन्त्री बनेपछि उद्धव थापा संसदीय दलको नेता र हिक्मत कार्कीले उपनेताबाट राजीनामा दिएका छन्। देउवाले बोलाएको बैठकमा उपसभापति धनराज गुरुङ भने अनुपस्थित रहेका छन्। इन्डोनेसिया भ्रमणमा रहेका उनी 3 कार्तिकमा फर्कनेछन्। त्यस्तै मुख्यमन्त्री केदार कार्कीले विश्वासको मत लिने प्रयोजनका लागि बुधबार कोशी प्रदेश सभा बैठक बोलाइएको छ। 20 असोजमा तत्कालीन मुख्यमन्त्री हिक्मत कुमार कार्कीले विश्वासको मत लिन बोलाएको बैठकमा उनले राजीनामा घोषणा गरेका थिए। त्यसपछि अनिश्चितकालका लागि स्थगित भएको बैठक अर्को मुख्यमन्त्रीले विश्वासको मत लिने प्रयोजनका लागि फेरि बोलाइएको हो। सोमबार प्रदेश सभा सचिवालयले सूचना जारी गर्दै बुधबार बिहान 11 बजेका लागि बैठक बोलाएको जानकारी दिएको छ। सरकारको आग्रहमा प्रदेश सभा बैठक बोलाएको प्रदेश सभा सचिव गोपाल पराजुलीले जानकारी दिएका छन्। नेकपा एमालेको समर्थनमा कांग्रेसभित्र विद्रोह गर्दै डाक्टर शेखर कोइराला समूहका नेता केदार कार्की र शनिबार प्रदेशको मुख्यमन्त्री नियुक्ति भएका थिए। आइतबार पदभार ग्रहण गरेका कार्कीले कांग्रेस र एमालेका एक एक जनालाई मन्त्री बनाएका छन्। कांग्रेस सांसद भूपेन्द्र राईले मुख्यमन्त्रीले विश्वासको मत लिने विषयमा दलमा कुनै जानकारी नभएको बताएका छन्। सरकारमा सहभागी हुने विषयमा दलमा छलफल भएन, विश्वासको मत लिने विषय कसरी थाहा हुनु? कांग्रेस सांसद राईले भने उहाँहरूको 39 एमाले र 8 कोइराला समूह जनाले विश्वासको मत पुर्याइहाल्छ, त्यहाँ गएर दल नखोज्नु भएको होला। कार्कीले मुख्यमन्त्रीमा दावी पेश गरेपछि प्रधानमन्त्री प्रचण्ड, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेपाली कांग्रेसका नेता शेखर कोइराला बीच सत्ता गठबन्धनलाई अझै बलियो बनाउने सहमति भएको थियो। तर आइतबार मन्त्री परिषद विस्तार गर्दा मुख्यमन्त्री कार्कीले एमालेका नेतालाई पनि मन्त्री परिषदमा सहभागी गराएपछि गठबन्धन दलभित्र असन्तुष्टि छ। विराटनगरमा 25 वर्षीय युवतीमाथि सामूहिक बलात्कार गरेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। युवतीले दिएको उजुरीका आधारमा प्रहरीले आइतबार बिहान धनुषाको मिथिला बिहारी नगरपालिका 11 का 43 वर्षीय टेकबहादुर तामाङ, 20 वर्षीय विनोद चौहान र सिन्धुलीका 16 वर्षीय बालक पक्राउ परेका छन्। तामाङ प्रदेश 204001 ख 0021 नम्बरको ट्रकका चालक र चौहान सहचालक हुन्। 16 वर्षका बालक पनि सहचालक नै हुन्। मोरङ प्रहरीका प्रवक्ता डीएसपी रञ्जन कुमार दाहालका अनुसार विराटनगर महानगरपालिका 3 मा आइतबार बिहान ट्रक पार्किङ गरेर राखेको अवस्थामा महिलाको सामूहिक बलात्कार भएको हो। महिलाले प्रतिकार गरेपछि भेला भएका स्थानीयले प्रहरीलाई खबर गरेपछि लगत्तै प्रहरी पुगेको थियो। प्रहरीले घटनास्थलबाट महिलाको उद्धार गर्दै 3 जनालाई पक्राउ गरेको हो। प्रहरी स्रोतका अनुसार घटनामा संलग्नहरू शनिबार राति ट्रक पार्किङ गरेर खाना खान विराटनगर बस पार्क स्थित होटलमा पुगेका थिए। खाना खाएपछि ट्रक राखेको ठाउँ फर्कने क्रममा आरोपितहरू युवती चढेको सफारीमा नै चढेका थिए। घटनापछि आक्रोशित स्थानीयले ट्रकमा तोडफोडको प्रयास गरेका थिए। पक्राउ परेकालाई करणी सम्बन्धी कसुरमा अनुसन्धानका लागि हिरासतमा राख्न सोमबार अदालतबाट अनुमति लिने प्रहरीको भनाइ छ।
विश्वव्यापी भोकमरीको सूचकाङ्कमा नेपालले 11 स्थान सुधार गरी 69औं स्थानमा आएको छ। 125 देशको सूचीमा गएको वर्ष 81औं स्थानमा रहेको नेपाल यस वर्ष 69औं स्थानमा आएको हो। विश्वव्यापी भोकमरी बारे जानकारी दिने एउटा राष्ट्रिय प्रतिवेदन अनुसार नेपालको अवस्था सुधार उन्मुख र मध्यम खालको भोकमरी भएको देशको सूचीमा छ। 0 देखि 100 अङ्कमा मापन गरिने सूचाङ्कमा जसको अङ्क सबैभन्दा कम हुन्छ त्यसलाई कम भोकमरी भएको देशको रूपमा लिइन्छ। नेपाल 15 अङ्कसहित 125 देशमध्ये 69औं स्थानमा रहेको छ। नेपालको अवस्था दक्षिण एसियामा भारत, पाकिस्तान र बंगलादेश भन्दा राम्रो देखिएको छ। भारतले भने प्रतिवेदन त्रुटिपूर्ण रहेको बताएको छ। आयरल्यान्डमा रहेको कन्सर्न वर्ल्ड वाइड र जर्मनीमा रहेको बेल्ट हङ्गर डिफे नाम गरेका दुईवटा संस्थाले प्रतिवेदन तयार पारेर सार्वजनिक गरेका हुन्। विश्व भोकमारी सूचाङ्कन GHI मापनका लागि मुख्य चारवटा सूचकलाई आधार मान्ने गरिएको प्रतिवेदनमा उल्लेख छ। त्यस्ता सूचकहरूमा अल्पपोषण, 5 वर्ष मुनिका बालबालिकामा हुने दीर्घकालीन कुपोषण, बालबालिकाको उमेर अनुसार उचाइ नपुगेको अवस्था र बाल मृत्युदर रहेका छन्। अमेरिका, इजरायल र इजिप्ट दक्षिणी गाजामा केही घण्टाका लागि युद्धविराम गर्न तयार भएका छन्। समाचार संस्था रोइटर्सका अनुसार युद्धविरामको समयमा इजिप्टसँगको नाका खुल्ला गरिनेछ। तर हमासले भने युद्धविरामका बारेमा आफूहरूलाई कुनै जानकारी नभएको बताएको रोइटर्सले नै जनाएको छ। सीमा नाका खुल्ला गर्नका लागि अन्तर्राष्ट्रिय सहायता एजेन्सीले इजिप्टमाथि दबाव दिँदै आएका थिए। अमेरिकाले शनिबार मात्रै गाजामा रहेका आफ्ना नागरिकलाई सीमा नाका खुल्न लागेको भन्दै तयार रहन र सीमा नजिक जान निर्देशन दिएको थियो। नाका खुल्ला भएमा गाजामा रहेका अन्य देशको नागरिकता भएका व्यक्तिहरू निस्कन पाउनेछन्। यस्तै गाजामा राहत सामग्री र राहत कर्मी प्रवेश गर्न पाउनेछन्। सेयर बजारमा दोहोरो अङ्कको गिरावट आएको छ। सोमबार बजार परिसूची नेप्से 23.16 अङ्कले गिरावट हुँदा 1851.43 को बिन्दुमा बन्द भएको छ। नेपाल राष्ट्र ब्याङ्कको मार्जिन प्रकृतिको सेयर धितो कर्जाको 12 करोडको सीमा बढाएपछि त्यसयता सेयर बजार भने लगातार घटिरहेको छ। सोमबार नेप्सेमा सबै उपसूचकमा गिरावट भएको छ। जीवन बीमा उपसूचकमा 2.09% गिरावट हुँदा होटल तथा पर्यटन उपसूचक 2.04% र हाइड्रोपावर उपसूचक 2.02% गिरावट भएको छ। बैंकिङ प्रणालीमा तरलता लगातार बढेपछि ब्याज दर घट्नामा लगानीकर्ता विश्वस्त नहुँदा बजारमा लगातार गिरावट देखिएको हो। दशैं नजिकै गर्दा नेप्सेसँगै कारोबारमा पनि गिरावट भएको छ। गत बिहिबार 1 अर्ब 70 करोडको कारोबार भएको बजारमा सोमबार कारोबार रकम घटेर 1 अर्ब 25 करोड 33 लाखमा सीमित भएको छ। सोमबार नेप्सेमा कुल 69,832वटा कारोबारमा 48,37,893 किता सूचीकृत धितोपत्र किनबेच हुँदा उक्त रकमको कारोबार भएको हो। सोमबार कारोबार भएका मध्ये प्रभु ब्याङ्कको संस्थापक सेयर सर्वाधिक 6 करोड 25 लाख रुपियाँको कारोबार हुँदा हाइवे इन्भेस्टमेन्ट कम्पनीको 6 करोड 27 लाख र सिटिजन लाइफ इन्सुरेन्सको 3 करोड 37 लाखको कारोबार भएको छ। नेपाल विद्युत प्राधिकरणले यस वर्ष पनि AA+ credit rating पाएको छ। इक्रा नेपाल लिमिटेडले प्राधिकरणको क्रेडिट रेटिङ गरी इक्रा NP AA+ स्तरको रेटिङ प्रदान गरेको छ। अघिल्लो वर्ष पनि प्राधिकरणले त्यही रेटिङ पाएको थियो। AA+ rating प्राप्त गर्ने संस्थाको आफ्नो वित्तीय तथा आर्थिक दायित्व समयमै वहन गर्न सक्ने उच्च क्षमता सुरक्षित रहन्छ। AA+ rating पाउने संस्था संघको वित्तीय कारोबारमा ज्यादै न्यून ऋण भुक्तानी जोखिम हुन्छ। इक्रा नेपालको प्राधिकरणको वित्तीय अवस्था, सम्पत्ति, व्यवसाय तथा वित्तीय जोखिमहरूको विश्लेषण, व्यवस्थापकीय क्षमता, सञ्चालन प्रभावकारितामा प्रभाव पार्ने आन्तरिक तथा बाह्य वातावरणीय तत्त्वहरू लगायतको विश्लेषण गरेको थियो। त्यही विश्लेषणका आधारमा प्राधिकरणको क्रेडिट रेटिङ गरिएको हो। क्रेडिट रेटिङ मार्फत कुनै पनि व्यक्ति वा संगठित संस्थाको शाखाको गुणस्तर सम्बन्धमा मूल्याङ्कन गर्ने तथा राय प्रकट गर्ने काम गरिन्छ। यसमा संस्थाको ऋण दायित्व भुक्तानी गर्ने क्षमता सम्बन्धमा निहित जोखिमबारे सरल र बुझ्न सकिने सांकेतिक सूचनाका सूचकका रूपमा राय दिइन्छ। परराष्ट्र मन्त्री एनपी साउदले इजरायल युद्धमा सम्पर्कविहीन भएका सुदूरपश्चिम विश्वविद्यालयका विद्यार्थी विपिन जोशीको खोजीको लागि आक्रमणकारी समूह हमाससँग सम्बन्ध भएका मुलुकसँग छलफलमा रहेको बताएका छन्। सोमबार सुदूरपश्चिम पत्रकार समाजले आयोजना गरेको दशैं तिहार तथा छठ पर्व उपलक्ष्यमा आयोजना गरेको चियापान कार्यक्रममा परराष्ट्र मन्त्री साउदले इजरायल विपिनको खोजीका लागि सरकारले आवश्यक सबै पहल अघि बढाएको बताएका हुन्।
इजरायलमा विद्यार्थीहरूका बारेमा इजरायल सरकार र इजरायल बाहेक हमाससँग सम्बन्ध भएका अन्य सरकारसँग पनि समन्वयन गरेर खोजी गर्ने काम सरकारले गरिरहेको छ। उनले भने, उनको खोजीका लागि आवश्यक सम्पूर्ण पहल भइरहेको जानकारी गराउन चाहन्छु। मन्त्री साउदले आइतबार मात्र इजरायल सरकारले 5वटा शव हस्तान्तरण गरिसकेको र ती शवलाई छिट्टै नेपाल पठाउने तयारी भइरहेको बताएका छन्। साथै तेल अभिभ स्थित नेपाली दूतावासले दिएको जानकारी अनुसार बाँकी विद्यार्थीको मेडिकल प्रक्रिया सम्पन्न भएपछि इजरायलले हस्तान्तरण गर्ने बताएका छन्। अफलाइनमा राइड सेयरिङ कारोबार गरेको आरोपमा प्रहरीले 83 जना मोटरसाइकल चालकलाई पक्राउ गरेको छ। पठाओ र इनड्राइभर सेवाका नाममा काठमाडौँका विभिन्न ठाउँबाट अनधिकृत रूपमा सर्वसाधारण ओसार पसार गर्ने 83 जनालाई आइतबार पक्राउ गरेको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। विगतमा केही आपराधिक घटनाहरूमा यस्ता सवारी साधनको संलग्नता देखिएको र सुरक्षा संवेदनशीलताको दृष्टि पनि अफलाइन राइड सेयर जोखिमपूर्ण रहेको परिसरका सूचना अधिकारी प्रहरी निरीक्षक कुमुद ढुङ्गेलले बताएका छन्। उनले सर्वसाधारणलाई पनि अफलाइनमा राइड सेयर नगर्न आग्रह गरेका छन्। नेपालमा पहिलेदेखि नै फलामे छड कारखानाहरू भए पनि पूर्वाधार परियोजना प्रयोग हुने स्टिल नेपालमा उत्पादन हुँदैनथ्यो। ठूला निर्माणका लागि आवश्यक स्टिलमा आयातको भर पर्नु पर्थ्यो। शङ्करलाल अग्रवालले त्यसै अवसर देखेर 2051 सालमा 12को सिमानामा जगदम्बा स्टिल प्रणाली स्थापना गरेका थिए। स्थापना कालमा यो उद्योगले दैनिक 50 मेट्रिक टन CRT बार स्टिल उत्पादन गर्थ्यो। तर यो 30 वर्षमा शङ्करलालले सुरु गरेको त्यो सानो फ्याक्ट्री अहिले दक्षिण एसियाकै सबैभन्दा ठूलो मध्येको स्टिल कारखाना बनेको छ। देशकै शान बन्न सफल भएको छ। विभिन्न 14 प्रकारका स्टिल उत्पादन गर्ने फ्याक्ट्रीको क्षमता दैनिक 3000 मेट्रिक टन पुगेको छ। सरकारलाई सबैभन्दा धेरै कर तिर्ने उद्योग बन्न सफल भएको छ। नेपालबाट पहिलो पटक स्टिल निर्यात गर्ने इतिहास पनि यसले बनाएको छ। धेरै रोजगारी सिर्जना गर्ने मात्र होइन, सबैभन्दा धेरै बिजुली खपत गर्ने उद्योगको कीर्तिमानी पनि जगदम्बाकै नाममा छ। एकै वर्ष अब 2077-78मा करिब 50 अर्ब 49 अर्ब 74 करोड रुपियाँ सञ्चालन आय गरेको यो उद्योगले गत वर्ष मुलुकमा आन्तरिक मागमा अत्यन्तै ठूलो गिरावट आउँदा पनि 40 अर्ब सञ्चालन आम्दानी हासिल गरेको छ। देशकै सबैभन्दा अत्याधुनिक र ठूलो स्टिल उद्योग अब सर्वसाधारणका लागि यो सफलताको साझेदारी बनाउँदैछ। यसअघि नै प्राइभेटबाट पब्लिक कम्पनीमा रूपान्तरण भइसकेको यो कम्पनीले सर्वसाधारणलाई आइपिओ जारी गर्न असोज 17 गते नेपाल धितोपत्र बोर्डमा निवेदन दिएको छ। उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले मुलुकको समृद्धि र सुशासनका लागि आन्तरिक सुरक्षा व्यवस्था सुदृढ हुनु जरुरी रहेको बताएका छन्। मुलुकको आन्तरिक सुरक्षा व्यवस्थापनको मियोका रूपमा रहेको नेपाल प्रहरीको भूमिका र कर्तव्य बोधले मात्र समग्र मुलुकको समृद्धि, कानुनी शासन र सुशासनको पूर्ण अनुभूति गर्न सकिने उनको भनाइ छ। 68औं प्रहरी दिवसको अवसरमा सोमबार नेपाल प्रहरी प्रधान कार्यालयमा आयोजित श्रद्धाञ्जली समारोहमा सम्बोधन गर्दै उप प्रधानमन्त्री एवं गृहमन्त्री श्रेष्ठले सो कुरा बताएका हुन्। गृहमन्त्री श्रेष्ठले नागरिकको सुरक्षा सुनिश्चित गर्न चाडपर्व लगायत आफ्नो व्यक्तिगत र पारिवारिक दायित्वलाई थाँती राखी देश र जनताको सुरक्षामा तैनात प्रहरी कर्मचारीहरूको समर्पण भाव हरेक पुस्ता र पिँढीका लागि प्रेरणाको स्रोतको रूपमा रहेको उल्लेख गरे। गृहमन्त्री श्रेष्ठले नयाँ प्रविधिको कारण बढ्दै गएका अपराधका नयाँ शैली विरुद्ध तदारुकता बढाउँदै वर्तमान र भविष्यमा हुन सक्ने अपराधहरूको रोकथाम तथा सफल अनुसन्धान गर्न सकिने गरी नेपाल प्रहरी हरदम तयार रहनुपर्ने उल्लेख गरे। निष्पक्ष अनुसन्धानले पीडितलाई न्याय दिलाउनुको साथै राज्यमा दण्डहीनताको अन्त्य हुने बताउँदै गृहमन्त्री श्रेष्ठले प्रहरीको अनुसन्धानमा प्रश्न उठाउने आधार छैन र कुनै स्वार्थ तथा शक्तिको प्रभाव वा दबावमा नपरी निष्पक्ष अनुसन्धान कार्यमा नेपाल प्रहरीले सम्झौता गर्दैन भन्ने मेरो पूर्ण विश्वास रहेको छ। सुदूरपश्चिमका पहाडी जिल्लामा बेमौसमी असिना पानीले बाली नालीमा क्षति पुर्याएको छ। दार्चुला, बैतडी, डोटी, डडेलधुरा, अछाम लगायतका जिल्लामा आइतबार राति परेको असिना पानीले धान, भटमास, कोदो र तरकारीमा क्षति पुर्याएको स्थानीयले बताएका छन्। दार्चुलामा हावाहुरी सहित असिना पानी परेको थियो। बैतडीका कुरचौडी, दिलासैनी, डोगडा, केदार, सिगास गाउँपालिकामा पनि असिना पानीले क्षति पुर्याएको छ। कर्णाली प्रदेशमा पर्ने दैलेखको खाँटीकाँध 4 गैरा गाउँमा पनि धान र कोदोमा असिना पानीले क्षति पुर्याएको फोटो सामाजिक सञ्जालमा देखिन्छ। दिउँसो घाम लागे पनि बेलुका असिना पानी परेको थियो। पानीले खर फागलाहरूमा काटेको खरमा समेत क्षति पुर्याएको छ। काठमाडौँदेखि धनगढीसम्मको हवाई भाडा प्रति यात्रु 17,000 रुपियाँ पुर्याइएपछि चाडबाडका समयमा काठमाडौँबाट घर फर्किन चाहने यात्रु मर्कामा परेका छन्। देशको आन्तरिक हवाई सेवामा सम्भवतः यो भाडा सबैभन्दा बढी हो। काठमाडौँ नयाँ दिल्लीको हवाई भाडा यो भन्दा कम रहेको यात्रुले बताएका छन्। निजी विमान कम्पनीले काठमाडौँ धनगढीको हवाई भाडा 7,900 रुपियाँबाट वृद्धि गरी 17,000 रुपियाँ भन्दा बढी पुर्याएको गुनासो यात्रुको छ। चाडपर्वको मौका छोपेर आफू खुसी भाडा लिने गरे पनि सरकारको कुनै निकायले चासो नदिएको यात्रु सन्तोष जोशीले गुनासो गर्नुभयो। उहाँले भन्नुभयो, काठमाडौँदेखि नयाँ दिल्लीको हवाई भाडा 17,000 रुपियाँ भन्दा कम छ। आफ्नो देशभित्र यति धेरै भाडा तोकेर आकस्मिक काममा आगमन गर्न चाहने यात्रुलाई थप शास्ति दिने काम भएको छ। चाडपर्व नजिकैसँगै गन्तव्यमा आगमन गर्न बसेको टिकट पाउन सकस झेलिरहेका यात्रुहरूलाई हवाई भाडा दर वृद्धि हुँदा हवाई मार्गबाट आगमन गर्न चाहना पनि पूरा हुन सकेको छैन। धनगढी विमानस्थल कार्यालयका प्रमुख गणेश बहादुर सिंहले प्राकृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयद्वारा स्वीकृति भाडा दर अनुसार नै यति बेला विमान कम्पनीले अधिकतम भाडा लिइरहेको बताउनुभयो। त्यस्तै नेपालीहरूको महान पर्व दशैं मनाउनका लागि 3 दिनमा 1,50,000 यात्रुले उपत्यकाबाट बाहिरिएका छन्। घटस्थापनादेखि अधिकांश विद्यालय, कलेज र सङ्घ संस्था बन्द भएपछि दशैं मनाउनका लागि यात्रु जन्मघर जान थालेका हुन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक राजेन्द्र प्रसाद भट्टले पछिल्लो 3 दिनमा 1,50,309 यात्रु काठमाडौँबाट बाहिरिएको जानकारी दिए। उनका अनुसार असोज 27 बिहान 6 बजेसम्म 47,643, असोज 28 गते बिहान 6 बजेसम्म 51,279 र आज बिहान 6 बजेसम्म 51,387 यात्रु बाहिरिएका छन्। ट्राफिकले अघिल्लो दिन बिहान 6 बजेदेखि भोलिपल्ट 6 बजेसम्मको रेकर्ड राख्दै आएको छ। ट्राफिक प्रहरीले उपत्यका बाहिरिने यात्रुको सजगताका लागि काठमाडौँ उपत्यकाभित्रका 15 स्थानमा यात्रु सहायता कक्ष सञ्चालन गरेको छ। चाडपर्वको यातायात सहजगताका लागि ट्राफिक प्रहरीले काठमाडौँ उपत्यकाभित्र 1800 जनशक्ति परिचालन गरेको प्रवक्ता भट्टले बताएका छन्। काठमाडौँ गंगाबु स्थित नयाँ बस पार्कमा समेत घर जाने यात्रुको भिड लागेको छ। समाचारको क्रममा मौसम खबर। मनसुन बाहिरिएसँगै नेपालमा पश्चिमी वायुको प्रभाव परेको छ। हिजो बेलुका पश्चिमी क्षेत्र हुँदै पश्चिमी वायु प्रवेश गरेको मौसमविद गंगा नगरकोटीले जानकारी दिनुभयो। उहाँका अनुसार यो वायुको प्रभावका कारण गए राति पश्चिमी क्षेत्रका केही ठाउँमा पानी परेको थियो। अहिले पानी पर्न रोकिए पनि दिउँसोदेखि फेरि नै मौसमविद नगरकोटीले जानकारी दिनुभयो। विशेष गरी आज र भोलि सुदूरपश्चिम कर्णाली र लुम्बिनी प्रदेशका केही ठाउँमा वर्षाको सम्भावना रहेको छ। बागमती, कोशी र गण्डकी प्रदेशका पहाडी क्षेत्रमा पनि पानी पर्ने अनुमान छ। आज काठमाडौँमा पनि हल्का पानी पर्ने मौसमविदले बताएका छन्। कोशी प्रदेशका तराई क्षेत्र र मध्य प्रदेशमा भने आज पानी पर्ने सम्भावना कम छ। यी प्रदेशमा भोलि भने फटाफुट्टा वर्षा हुने अनुमान छ। बुधबारदेखि भने मौसम खुल्दै जाने मौसमविदले बताएका छन्। यसपालि 13 दिन ढिलो गरी नेपालबाट मनसुन बाहिरिएको थियो। मनसुन बाहिरिए लगत्तै पश्चिमी वायु भित्रिएकाले पानी पर्न थालेको मौसमविदको भनाइ छ। समाचारको क्रममा खेल खबर। त्रिदेशीय टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाका लागि नेपाली टोलीको घोषणा भएको छ। कार्तिकको 1 गते बुधबारदेखि सुरु हुने नेपाल, हङकङ र युएई बीच हुने श्रृङ्खलाका लागि नेपाल क्रिकेट संघ क्यानले 18 सदस्यीय टोलीको घोषणा गरेको हो। घाइते भएका कारण एसियाली खेलकुद खेल्न नपाएका ललित नारायण राजवंशी टिममा फर्किएका छन्। सन्दीप लामिछानेले भने यसअघि नै प्रतियोगिता नखेल्ने बताइसकेका छन्। रोहित पौडेलको कप्तानीमा रहेको टोलीमा सोमपाल कामी, करण केसी, सन्दीप जोडा, कुशल भुर्तेल, कुशल मल्ल, विनोद भण्डारी, सागर ढकाल, लोकेश बम, सूर्य तामाङ, श्याम ढकाल, प्रतीश जीसी, दिपेन्द्र सिंह एरी र आसिफ शेख रहेका छन्। गुलशन झा, विवेक यादव र अविनाश बोहरा पनि टोलीमा रहेका छन्। हवस् त यिनी खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वच्छ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।
यसको अर्थ हरेक राजनीतिक दलले विज्ञका रूपमा आफ्ना मानिसहरूलाई वर्षौंदेखि समावेश गर्दै आएको छ र एक हिसाबले दुःखकै कुरा कि विज्ञ विज्ञ नभएर कुन दलको विज्ञ भनेर त्यहाँ पनि विज्ञताले पनि दलीय छाप लाउनु पर्ने एउटा परिस्थिति बीच हामी उभिएका छौँ। तर हामीले सुरुवातदेखि नै हामीलाई आवश्यक पर्ने, मुलुकलाई आवश्यक पर्ने नीति निर्माण या हामीलाई सरसल्लाह चाहिँदा हामीले त्यस्ता व्यक्तित्वहरू जसले आजीवन आफ्नो क्षेत्रबाट समाजलाई योगदान दिनुभएको छ, उहाँहरूलाई हाम्रो दलको छाप लगाइदिने काम होइन, उहाँहरूको ढोका ढकढकाएर उहाँहरूको विचार, उहाँहरूको विज्ञतालाई समावेश गरेर त्यसलाई लिएर मात्रै हामी अगाडि बढ्ने निधो गरेका छौँ। यस अर्थमा हामी प्राय आफ्नो दलभित्र उहाँहरूलाई ल्याएर उहाँहरूको सिङ्गो जीवनलाई राजनीतिक रङ्ग दिनमा होइन, उहाँहरूको जीवनभरको आम्दानी, उहाँहरूको जीवनभरको त्यो बौद्धिक कमाइलाई आफ्नो बाटोको सहयात्री बनाएर उहाँहरूलाई त्यही सम्मानित जीवनमा राखिरहन अभिप्रेरित भएर अगाडि बढेका छौँ। यो मन्थनमा सहभागी हुनका लागि आफ्नो अमूल्य समय दिनुभएका तपाईँहरूलाई हामी हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यति मात्र भन्न चाहन्छौँ कि हामी जान्नेलाई छान्ने नीति लिएर हिँडेका राजनीतिक दलका मानिसहरू, तपाईँहरूलाई यो दलमा आइदिएर, तपाईँहरू यो दलको सदस्य भइदिएर अगाडि बढ्नुहोला भन्ने किसिमको प्रस्ताव बोकेर हामी कहिले पनि आउने छैनौँ। तपाईँहरूलाई हामी स्वतन्त्र रहन दिन चाहन्छौँ। तपाईँ स्वतन्त्र रूपमा, तपाईँले चाहे बाहेक यहाँहरू स्वतन्त्र रूपमा आफ्नो विज्ञता यो समाजलाई प्रदान गरिरहनुहोस्, हामी तपाईँलाई त्यहीँ देख्न चाहन्छौँ। त्यसभन्दा बाहेक हामी तपाईँलाई आफ्नो दलमा आबद्ध गराउने हुटुटी भन्दा पनि तपाईँले जीवनभर आर्जन गर्नुभएको त्यो बौद्धिकताले यो समाज सिन्चित होस् भन्ने सोच बनाएर अगाडि बढेका छौँ र त्यसैको एउटा प्रयास नीति मन्थन हो। हामी विभिन्न प्रश्नहरू बोकेर आम नागरिकको माझमा गयौँ। ती प्रश्नहरूमा आम नागरिकले दिएको अवधारणा अलिकति बेग्लै छ, किनकि ती अवधारणाहरूमा आवेग छ, आक्रोश छ, फ्रस्ट्रेसन छ र त्यसैका आधारमा मात्र हामीले नीतिहरू तय गऱ्यौँ भने त्यो आक्रोशको अभिव्यक्ति मात्र हुन्छ। त्यसकारणले यहाँहरू जसले विभिन्न क्षेत्रमा आफ्नो सिङ्गो जीवन बिताउनु भएको छ, यहाँहरूको विचार तत्तत् विषयमा हामीले प्राप्त गर्न सक्यौँ भने हामीले काम गरिरहेको पार्टीको नीति विचार निर्माणमा यहाँहरूका अभिव्यक्तिहरू, यहाँहरूको अनुभवहरू अत्यन्त महत्त्वपूर्ण हुन जान्छन्। आम नागरिकदेखि गाउँ गाउँमा आम नागरिकदेखि सहरमा विभिन्न विज्ञहरूबाट प्राप्त प्रतिक्रिया र सुझावलाई समेटेर हामी आफ्नो अगाडिको बाटो तय गर्न सक्छौँ। म राजनीतिक मुद्दाहरूमा कुराकानी गर्न अवश्य पनि चाहन्न, तर हामीले आम नागरिकलाई 21वटा विधामा प्रश्नहरू गरेका थियौँ र हाम्रो यो 2 दिने मन्थन कार्यक्रम ती विधाहरूमा, ती विषयहरूमा काहीँ न काहीँ प्रवेश गरोस्, जसलाई लिपिबद्ध गर्न, जसलाई हाम्रो अगाडिको बाटो बनाउनको निमित्त मद्दत मिलोस् भन्ने अपेक्षा गरेका छौँ। हामीले सङ्घीयताका बारेमा प्रश्नहरू गऱ्यौँ, जहाँ पहिचान, सङ्घ, प्रदेश, स्थानीय निकायका बारेमा कुराकानी गरेका छौँ आम नागरिकलाई। हामीले धर्मका विषयमा पनि उहाँहरूलाई के प्रश्नहरू गरेका छौँ। सुशासनका विषयमा अत्यन्त धेरै प्रश्नहरू गऱ्यौँ। न्यायालयका विषयमा हाम्रा प्रश्नहरू केन्द्रित थिए। नागरिकसँग कुराकानी गर्दा राष्ट्रियताका सवालमा आम नागरिकको बुझाइका बारेमा हाम्रा प्रश्नहरू केन्द्रित थिए र यो समुदायको आर्थिक अवस्था, विशेष गरेर उत्पादन, नागरिकको आय, बजारमा पहुँच लगायतका विषयमा हामी केन्द्रित भएर आम नागरिकका घर घरमा पुगेका थियौँ। श्रम र रोजगार, अझ वैदेशिक रोजगारका विषय हाम्रा प्रश्न र हाम्रो जिज्ञासाका केन्द्रहरू थिए र जीवनस्तर, विशेष गरेर हालको मान्छेले इच्छाएको र भविष्यको जीवनस्तरका बारेमा हामीले अन्तर्क्रियाहरू गऱ्यौँ नागरिकका घर घरमा गएर। जातीय व्यवस्था र परम्पराका विषयमा हामीले आम नागरिकको कुरा सुन्न चाह्यौँ। छुवाछुत, विवाह प्रथा, परम्परा यी लगायतका विषयहरूमा हामीले गहिरो ढङ्गमा अध्ययन गर्ने, नागरिकको कुरा बुझ्ने, बुझाउने कोसिस गऱ्यौँ। र यो विषयभन्दा म एउटा कुरा के स्पष्ट पार्न चाहन्छु भने, जुन समाज विभेदलाई अङ्गीकार गरेर अगाडि बढ्छ त्यो समाज मान्छे बस्ने समाज होइन। आज कतिपय देशहरू विकसित देशहरू छन्, कतिपय देशहरू हाम्रो अझ आउँदै गरेको पुस्ताको सपनाको देश बनेका छन् नि। ती देशहरूमा यदि विभेदको एक थोपो पनि चुहाइदिने हो भने ती ठाउँहरू बस्न लायक ठाउँ हुने छैनन्। त्यसकारणले विभेदका विरुद्धमा हामी सती साल जस्तै खडा भएका छौँ। यो प्रतिबद्धता म आज यो उद्घाटन सत्रमा यहाँहरू समक्ष राख्न चाहन्छु। समाजलाई विभेदमा राखिरहेर विकासको या समृद्धिको परिकल्पना गर्नु भनेको त्यो बेकारको दिवा सपना जस्तो मात्र हुन्छ। त्यसकारणले हामी यसमा निर्मम छौँ। हामी विभेदरहित समाजको पैरवी गर्नको निमित्त कटिबद्ध, प्रतिबद्ध छौँ र यसमा आम नागरिकको विचार हामीले प्रशस्त सुन्न पायौँ। त्यस सँगसँगै हामीले जन आशा र जनअपेक्षाका विषयमा राज्यबाट, राजनीतिक दलबाट, प्रशासन, जनप्रतिनिधि, समाजप्रति को आशाका विषयमा कुराकानी गऱ्यौँ। निर्वाचन प्रणालीमा हामीले धेरै कुरा आम नागरिकसँग गऱ्यौँ। राजनीतिक दलहरूका विषयमा हामीले छलफल गऱ्यौँ, विभिन्न दलहरूका बारेमा।
त्यसैगरी समावेशिताका विषयमा जातीय, भौगोलिक, लैङ्गिक, आर्थिक अवस्था यी विषयहरूमा हामीले आम नागरिकका प्रतिक्रियाहरू लिएका छौँ। विभिन्न ठाउँमा पुगेर सूचना सञ्चारका विषयहरूमा सूचनाको स्रोत, विश्वसनीयता, प्रभाव, सञ्चार माध्यमको अहिलेको अवस्था बारेमा कुराकानी गऱ्यौँ। सामाजिक बनोटका बारेमा पनि हामीले आम नागरिकसँग छलफल गऱ्यौँ। जनसाङ्ख्यिक, सांस्कृतिक विषयमा, शिक्षाका विषयमा हामी अत्यन्त बढी गम्भीर भएर छलफलमा गयौँ, जसमा पढेर के पाइन्छ, निजी र सामुदायिकको गुणस्तर, पहुँच लगायतका विषयमा केन्द्रित भएर आम नागरिकका आम गुनासोहरूमा हामी केन्द्रित रह्यौँ। स्वास्थ्यका विषयमा यसको सेवा र सुविधा, गुणस्तर, निजी र सरकारी यसको अवस्था, परम्परागत उपचार लगायतका विषयमा पनि आम नागरिकसँग हामीले अन्तर्क्रिया गऱ्यौँ, प्रतिक्रिया प्राप्त गऱ्यौँ। प्रविधिको स्वीकार्यताका विषयमा हामीले हाम्रा प्रश्नहरूलाई केन्द्रित गऱ्यौँ। भूपयोग, विशेष गरेर कृषियोग्य जमिन किन बाँझो, सहरीकरणको अवस्था किन यस्तो, बस्ती व्यवस्थापन, यी विषयहरूमा हामी केन्द्रित रह्यौँ। भूमि वर्गीकरणका विषयहरूमा पनि हाम्रा प्रश्नहरू केन्द्रित रहे, हाम्रा अन्तर्क्रियाहरू केन्द्रित रहे। सामाजिक सुरक्षाका विभिन्न आयामहरूका बारेमा हामीले आम नागरिकसँग कुराकानी गऱ्यौँ। त्यसैगरी प्राकृतिक स्रोत, सामुदायिक वन, सरकारी वन, निजी वन, जलस्रोत, खनिज खानी, निकुञ्ज लगायतका विषयहरूमा हामी केन्द्रित रहेर आम नागरिकसँग हामीले प्रतिक्रिया लियौँ, आम नागरिकका कुराहरू सुन्यौँ। मैले अघि भने जस्तै आम नागरिकमा एक किसिमको पीडा छ, आम नागरिकमा एक किसिमको आक्रोश छ, सबै राजनैतिक दलप्रति धेरै ढङ्गको आक्रोश छ, तर त्यही आक्रोशको अभिव्यक्ति जस्ताको तस्तै दस्तावेजीकरण हुन सक्दैन, किनभने युगहरू फेरिन्छन्, समयहरू फेरिन्छन्, समयकालसँगै मानिसहरूको सोच्ने ढङ्ग, समाजको स्वरूप, हरेक कुराहरू फेरिन्छन्। समाज यथास्थितिमा रहिरहन्छ भन्ने परिकल्पना गरेर राजनीतिक दलहरू खुल्दैनन्, विचार नीतिहरू बन्दैनन्। यो यस्तै रहिरहन्छ भनेर होइन, यसलाई कसरी सुधार्न सकिन्छ भनेर हामीले अगाडिको बाटो तय गर्नुपर्ने हुन्छ। यो बाटो तय गर्ने क्रममा हामीलाई बाटो देखाउनु पर्ने बेलामा र हामीले आफ्नो गन्तव्य तय गर्ने यो ऐन मौकामा यहाँहरूले हामीलाई आफ्नो अमूल्य समय दिनुभएको छ। कुनै राजनीतिक आग्रह र पूर्वाग्रह नराखिकन हामी परिपक्व हुने बाटोमा अगाडि बढेका छौँ। भर्खरै जन्मिएको एउटा राजनीतिक दलले जान्नुपर्ने कुरा, सिक्नुपर्ने कुरा, बुझ्नुपर्ने कुरा, सुन्नुपर्ने कुराहरू धेरै छन्, सुनाउनु पर्ने भन्दा, भन्नुपर्ने भन्दा। त्यसै कारणले यो सिक्ने र जान्ने, बुझ्ने र सुन्ने अभियान अन्तर्गत हामी तपाईँहरूको साथमा आइपुगेका छौँ, तपाईँहरूको नजिक आएका छौँ, तपाईँबाट सुन्न चाहन्छौँ। वर्षौँदेखि यो समाजलाई परिवर्तन गर्नको निमित्त तपाईँहरूले आफआफ्नो ढङ्गबाट विभिन्न ढङ्गले समाजलाई घचघच्याउने काम गर्नुभएको छ आफ्नो विद्वताका मार्फतबाट। यहाँहरू जस्ता विज्ञ मानिसहरू जसलाई हेरेर सुनेर हामी आज म हुर्किएको हुँ। आज यो अभियान चलिरहँदा यहाँहरूको साथ, यहाँहरूको अनुभव, यहाँहरूको मार्गदर्शनको आवश्यकता हामीलाई परेको छ र यहाँहरूले दिनुभएको यो मार्गदर्शनलाई लिपिबद्ध गरेर हाम्रो अगाडिको बाटोमा त्यसलाई लिएर गएर हामी यो समाजका लागि केही न केही योगदान दिन चाहन्छौँ। र मैले अघि भने जस्तै यो राजनीतिक दल एउटा चुनावबाट अर्को चुनावमा लक्षित होइन, एउटा पुस्ताबाट अर्को पुस्तामा लक्षित हो। कहिलेकाहीँ राजनीतिक दलका विचार, नीतिहरू, अभिव्यक्तिहरू स्पष्ट ढङ्गमा नआउँदा अनुमानहरू निकै चल्दछन् र शङ्कै शङ्का, आशङ्कै आशङ्काको अनुमानमा हामीलाई पनि कैयौँ अनुमानहरूको घेरामा राखिएको छ। शङ्का, आशङ्का, यसो होला कि उसो होला कि, यस्ता आशङ्काहरू बीच राखिएको छ। एउटा कुरा स्पष्ट मात्र पार्न चाहन्छु म कि यो परिवर्तनमा आफ्नो सिङ्गो जीवन बिताएका कैयौँ राजनीतिक दलका नेताहरूप्रति कहिलेकाहीँ कटाक्ष गरेको मात्र यहाँहरूले सुन्नुभएको छ होला। विषय केन्द्रित कटाक्षहरू कहिलेकाहीँ हुन सक्लान्, तर समग्रमा यो मुलुकको परिवर्तनमा उहाँहरूले दिएको योगदानलाई अवमूल्यन गर्ने न आँट छ, न साहस छ, न हाम्रो योजना छ। हामी उहाँहरूको योगदानको उच्च सम्मान र उच्च कदर गर्दछौँ। विषयहरूमा केन्द्रित रहेर केही कटाक्षहरू स्वाभाविक रूपमा हुन्छन्, राजनीतिक टीका टिप्पणीहरू हुन्छन्, तर यसो भन्नुको अर्थ परिवर्तनलाई अवमूल्यन गर्ने, अपमानित गर्ने हाम्रो ध्येय छैन, हुँदैन। यसलाई स्पष्ट पार्न चाहन्छु। शासकीय स्वरूपमा केही प्रश्नहरू छन्, तर ती प्रश्नहरूलाई हामीले थाती राखेका छौँ र परिवर्तनलाई आत्मसात गरेर, परिवर्तनलाई स्वागत गरेर हामी व्यवस्थाभित्रै अवस्था परिवर्तन गर्ने प्रतिबद्धतासहित राजनीतिक मैदानमा आएका हौँ। हो, कहिलेकाहीँ भर्खरै सुरु भएको दल, भर्खरै सुरुवात गर्न आँटेका राजनीतिक दलका नेताहरू र विशेष गरेर सबैभन्दा संसदकै कान्छो संसद पनि, सांसद पनि आफ्नै दलको भएको र विशेष गरेर युवा जमात अलि धेरै भएको हुनाले स्वभावैले त्यो परिपक्वताको अपेक्षा यहाँले गर्नुभए जस्तो विषयहरूमा हामी कहीँ कतै चुकेका अवश्य पनि छौँ होला, तर सिक्ने, जान्ने, सुन्ने र बुझ्ने यो सिलसिलालाई हामी निरन्तरता दिन चाहन्छौँ। परिपक्व हुने यात्रामा अगाडि बढ्नको निमित्त हामीलाई मार्गदर्शन दिन आउनुभएका तपाईँहरूलाई फेरि एकपटक म धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरूको उपस्थिति, तपाईँहरूको सहभागिता हाम्रो राजनीतिक दलप्रतिको तपाईँहरूको आबद्धता होइन, हुने छैन, बुझिने छैन भन्ने कुरा सम्बन्धित सबैलाई स्पष्ट पार्न चाहन्छु। मात्र विषय विज्ञका रूपमा हामीलाई हाम्रो अनुरोधमा हामीलाई मार्गदर्शन दिनका लागि यहाँहरू उपस्थित हुनुभएको हो। यसै गरी बुझिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु र यसलाई कसैले अपव्याख्या गरेर यहाँ आउनुहुने प्यानलिस्टहरू हाम्रो पार्टीमा सहभागी हुनुभएको, हामीप्रति आस्था राख्नुभएको अथवा कुनै किसिमको अर्थ लगाउनु हुने छैन, कसैले लाग्ने छैन भन्ने कुरा पनि म फेरि पनि निवेदन गर्न चाहन्छु। र आजबाट सुरु भएको यो नीति मन्थनले, यहाँहरूको उपस्थितिले हामीलाई हाम्रो दस्तावेजलाई समृद्ध बनाउनको निमित्त अत्यन्त ठुलो भूमिका निर्वाह गर्नेछ भन्ने कुरा विश्वास लिएको छु र त्यसलाई सम्पूर्ण टिपोट गरेर हामी हाम्रा दस्तावेजमा त्यसका महत्त्वपूर्ण कुराहरूलाई समावेश गरेर जानेछौँ भन्ने कुरालाई पनि फेरि पनि निवेदन गर्न चाहन्छु। यो आयोजनामा दिनरात लाग्नुभएका साथीहरूलाई धन्यवाद दिन चाहन्छु म र फेरि पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका सम्पूर्ण अतिथि महानुभावहरूलाई, प्यानलिस्टहरूलाई स्वागत गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।